यो बीमाको कार्यक्रम व्यवस्थित हुन सकेको छैन। यसलाई हामीले व्यवस्थित गर्न जरुरी छ। यो पूर्ण हुन सकेको छैन। कडा रोग लागेकाहरूलाई 1 लाखबाट खासै सुविधा अनुभूति हुँदैन। त्यसैले 5 लाख पुर्याउनका निम्ति हामीले नागरिकको योगदानलाई सुनिश्चित गर्ने गरी कार्यक्रम ल्याएका छौँ। तलब खाने नेपाली नागरिकले आफ्नो तलबबाट 2% रकम बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। ट्याक्स तिर्ने नेपाली नागरिकले 0.5% उसले तिरेको ट्याक्सबाट बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। राज्यले जुन जुन शीर्षकमा ट्याक्स लिन्छ, भ्याट लिन्छ, अन्य शुल्कहरू लिन्छ, ती सबै शुल्कहरूबाट 0.5% रकम बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रस्ताव ल्याएका छौँ। राज्यले उठाएको स्वास्थ्य कर कोष तेब्बर बनाइनुपर्छ। अहिले 8 अरब उठ्छ, यसलाई 24 अरब बनाउनुपर्छ। चुरोट खानेले 20 रुपियाँ मूल्य बढेर 60 भयो भनेर उसले छोड्दैन। रक्सी खानेले 1000 पर्ने रक्सीलाई 6000 पर्यो भनेर उसले खान छोड्दैन। त्यसैले त्यसबाट अधिकतम कर लिएर अब सम्पूर्ण स्वास्थ्य कर कोष बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। 100 रुपियाँको छ भने त्यसको 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर भनेका छौँ। हाम्रो विद्युतको शुल्क, पेट्रोलको, डिजेलको, ग्यासको मूल्यबाट हामीले तिरेको मूल्यबाट थोरै 1 लिटरमा 50 पैसा या 1 रुपियाँसम्म लिएर त्यो बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। हामीले स्रोत कसरी प्राप्त हुन सक्छ भन्ने कुराको पनि आधार देखाएर हामीले बीमा 1 लाखबाट बढाएर 5 लाख पुर्याउनुपर्छ भनेर भनिरहेको स्थिति हो। यो रेफरल प्रणालीलाई हामीले परिवर्तन गर्नुपर्छ। काठमाडौँमा भएको चितवनको मान्छे काठमाडौँमा बिरामी भयो भने उसले यहाँ आएर रिफर गराएर उपचार गराउन जान सक्दैन। त्यसैले उपचार व्यक्तिलाई जहाँ छ त्यहीँ उपलब्ध हुनुपर्छ। त्यसैले काठमाडौँकै स्वास्थ्य संस्थाहरूबाट रेफर गर्ने अथवा अन्त शक्तिखोरको व्यक्तिलाई यहाँ नजिकै अस्पतालबाट रिफर गर्ने व्यवस्था गरी सहजीकरण गर्न जरुरी छ। यसमा एकदमै धेरै झुटा दाबी छ, फेक क्लेम छ। फेक क्लेमलाई गैर कानुनी बनाउने, उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गर्नेलाई पनि कानुनबाट दण्डित हुने व्यवस्था गर्ने अनि उपचारै नगरिकन उपचार गराए भनेर पैसा लिने अस्पतालको सम्बन्धन समेत खारेज गर्ने गरी कानुनी व्यवस्था बनाएर अगाडि जाने गरी तयारी गरिरहेका छौँ।